Welcome to my channel.
Hello साथीहरू, good morning everyone, good morning. फेरि पनि स्वागत छ मेरो अर्को भ्लगमा तपाईँहरूलाई। म चाहिँ आज गाउँ घर आएको छु नि त, त्यही भएर यहाँबाट यसो भिडियो बनाइराखेको छु साथीहरू। म एकछिन तल पानी चढाउनको लागि यहाँ शनिबार शनिबार जाने गर्छु नि त, त्यही भएर म आइरहेको छु साथीहरू। यस्तो छ हाम्रो मूर्ति पूजा गर्ने, यस्तो छ गाउँघरको बसाइ छ साथीहरू, यस्तै छ, केरा रहेछ, यस्तै छ है साथीहरू। अब म चाहिँ तल पानी चढाउने ठाउँ जान लागेको, तल हाम्रो बरपिपल बाजे बोजूको लगाएको छ, त्यही भएर म देखाउन जान्छु साथीहरू। तपाईँहरूलाई म त्यहीँ गएर पनि देखाउने छु। ल भन्दै साथीहरू, अब म आज बेलुका दिउँसोतिर अफिस फर्किने हो। अब एकछिन बेलुका यस्तो गफसफ भयो, त्यही भएर अब म फर्किन लागेको, त्यो जलाउन लगाएको त भाइ। ल भन्दै साथीहरू, अब म लागेँ तलतिर है त। साथीहरू फाइनली म चाहिँ यहाँ पानी चढाउने ठाउँमा आइसकेँ है। यस्तो छ यहाँनिर हाम्रो बरपिपल, बुवा मम्मीले यस्तो भर्खरै लाउनु भएको बाजे बोजूको नाममा। यस्तै छ साथीहरू, तपाईँ के कसो गर्दै हुनुहुन्छ? यस्तो छ, यस्तो बनाएर हामीले बनाएको थियौँ। लगभग कति सालमा यस्तो बनाएर 81 8 82 कति यसरी बनाएर हामीले बरपिपल यत्रो यत्रो भइसक्यो हेर्नु साथीहरू, कति छिटो बढ्दैछ है। यस्तो यस्तो छ साथीहरू। अब म यहाँनिर पानी चढाउँछु, त्यसपछि अब फर्किन्छु। यस्तै छ साथीहरू, वरिपरि मौसम यस्तो छ, बस्ने ठाउँ पनि बनाइदिएको छ। यसो कोही आएर यस्तो वरिपरि पारी देखेको चाहिँ हाम्रो माने भन्ज्याङ भन्छ, पर उतापट्टि हाम्रो गाउँपालिका देखेको रहन्छ। यो मिथिला र विज्ञान प्रतिष्ठान यस्तो एउटा स्कुल खोलेको छ यहाँनिर, विद्यादेवी भण्डारी। ल यस्तो यस्तो छ साथीहरू। ल भन्दै अब म एकछिन पानी चढाउँछु, त्यसपछि फर्किन्छु है साथी। साथीहरू म चाहिँ हाम्रो तल्लो बारीमा आइपुगेँ है। यस्तो छ हाम्रो गाईबस्तुहरू, यस्तो रहेछ, यी बाख्राहरू बस्तु यस्तो यस्तो छ साथी। यो चाहिँ हाम्रो पुरानो घर हो, पहिले हामी माथि जानुभन्दा अगाडि चाहिँ यहाँनिर पुरानो घर थियो हाम्रो ठुलो, अहिले भत्काएर यसको काठ साठहरू सबै बेचिसक्यो। यस्तो छ वरिपरि, यस्तो छ तलसम्म बारीहरू यस्तो छ, निकै छ यहाँ तल्लो बारी, धेरै नै छ बारी तल्लो बारीमा। ए केराको रुखहरू यस्तो के भन्छ यो अमिलो, यस्तो यस्तो नै छ साथीहरू। अमकहरू चाहिँ धेरै पाउँछ यहाँ तल, यहाँनिर पहिले धेरै पाउँथ्यो, अहिले चाहिँ खासै धेरै पाउँदैन क्या साथीहरू। साथीहरू यस्तै छ है। म चाहिँ यसो तल्लो बारीतिर यसो घुम्दै पनि सँगसँगै अनि तल पानीहरू चढाएर बारी पछाडि छेउमा छ, त्यो रोडबाट वरिपरि यताबाट घुम्दै जानुपर्छ। यहाँबाट यस्तो जाने रोड छ उता, यस्तै यस्तै छ साथीहरू। ल भन्दै अब म फर्किन लागेँ है त। अब यस्तै छ वरिपरि हाम्रो तलको बारीहरू चाहिँ यस्तो के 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 हान्नुभएको रहेछ। ल भन्दै साथीहरू अब म लागेँ है त। हेलो साथीहरू, आज चाहिँ हाम्रो के भन्छ श्राद्ध गर्ने पालो छ, त्यही भएर हाम्रो मम्मीले चट्टसितले यहाँ के के बनाउँदै हुनुहुन्छ, तपाईँ नुहाउनु भइरहेछ। ल यस्तो यस्तो छ साथीहरू गाउँघरमा। ल अब आज हाम्रो चाहिँ बोजूको श्राद्ध छ, त्यही भएर अब एकछिन बुवा मम्मीहरूले गर्नुहुन्छ यो काम चाहिँ। अब म चाहिँ एकछिनतिर फर्किने हो। यहाँबाट हाम्रो चाहिँ यस्तो बवाल देखिन्छ कि साथीहरू, तल के भन्छ माने भन्ज्याङ जाने बाटो हो, तलसितले दोभान भन्छ पिखुवा खोलाको। यस्तो छ, पारिपट्टि भोजपुर देखिन्छ यहाँबाट, पारि त देखिएको गाउँ भोजपुर हो।
यस्तै छ साथीहरू, गाउँघरको बसाइ यस्तै यस्तै नै छ। मेरो आजको दिन यस्तै नै रह्यो। ल भन्दै साथीहरू, अब म एकछिन यत्तिकै रहेर खानासाना खाएर एकछिनतिर फर्किन्छु साथीहरू। परेवा पनि छ कि हो, परेवा पनि रहेछ। यस्तो यस्तै छ साथीहरू, हाम्रो गाउँघर घरको बसाइ यस्तै छ। ल भन्दै साथीहरू, अब म एकछिन केही गर्नु थालेँ है त। साथीहरू, आज चाहिँ हाम्रो घरमा हजुरबाको हजुरआमाको श्राद्ध गर्दै हुनुहुन्छ। यस्तै छ साथीहरू घरमा। ल भन्दै साथीहरू, अब यहाँ हाम्रो घरमा चाहिँ आज विशेष दिन थियो है, त्यही भएर म एकछिन अब टाइम अलिकति लिइराखेको छु, त्यही भएर म अब एकछिनमा फर्किनु लागेको साथीहरू भोजपुरतर्फ। भोजपुरबाट अलिक सानो काम छ, त्यो सकेर म अनि ठ्याक्कसितले प्याउली फर्किन्छु साथीहरू। अब आज हाम्रो हजुरआमाको श्राद्ध छ, त्यही भएर एकछिन अब मम्मीहरू व्यस्त हुन्छ, त्यही भएर म अलिकति हिँड्न पाइरहेको छुइनँ, एकछिन वेट गरिरहेको छु साथीहरू। यस्तै छ साथीहरू, अब मैले खानासाना अब एकछिन लिएर ठ्याक्कसितले फर्किन्छु है त। साथीहरू, फाइनली टिका लगाउने कार्यक्रम भयो। यस्तै टिका हुन्छ श्राद्धमा चाहिँ, तपाईँहरूलाई थाहा नै छ होला होइन। यस्तै यस्तै छ साथीहरू। अब म खाना खाने बेला हुन लाग्यो, अब त्यो खाएर फर्किन्छु है त साथीहरू। तपाईँहरू कसले यस्तो टिका लाउनु भएको छ कमेन्ट गर्नुहोस्। ल साथीहरू, म चाहिँ अब भर्खर ठिक परेर अब भोजपुर जान लागेको। यस्तै छ, यहाँ मम्मी हेर्दै हुनुहुन्छ, भाइ केटो यता। ल भन्दै अब म लागेँ साथीहरू भोजपुरतर्फ है त। हेलो साथीहरू, म चाहिँ ठ्याक्क अहिले गुम्बादेखि अलिकति माथितिर छु, बाटोमा छु, आउँदैछु। म चाहिँ ठ्याक्क यहाँबाट हेर्दाखेरि हाम्रो त्यो दयाहाङ राईले खेलेको एउटा गाउँ आएको बाटो थियो नि, त्यो फिल्ममा भएको यो रोड हो नि त यो, त्यही भएर मैले पनि यहाँबाट एउटा ल्याइदेऊ नि त भनेर यस्तो ठ्याक्क ल्याइदिइरहेको छु साथीहरू। यस्तो छ, तल दामी छ, अहिले दिउँसोको मौसम छ, अहिले खुलिरहेको छ। यस्तै छ साथीहरू। अब म यही भएर एकछिन रेस्ट गरेर फर्किन लागेको साथीहरू। यस्तो छ मौसम आज यहाँ हाम्रो गाउँबाट गाउँ जाने बाटो यो यस्तो छ, बवाल छ, पारि भोजपुर हो, तल खोला पिपा खोला, हाइड्रो पनि छ अलिक माथितिर पनि यहाँनिर। यस्तो छ। ल बाटो वारिपट्टि त ठिक बनाएको रहेछ, राम्रै छ, अहिले चाहिँ अलिअलि बिग्रिरहेको छ बाटो। ल एनिवे जे भयो नि साथीहरू, अब म लागेँ है त। साथीहरू, म चाहिँ अब ठ्याक्कै भोजपुर आइपुगेँ है। भोजपुरको बस पार्क छेउमा, यहाँ टेम्पो पार्क छेउमा आइरहेको छु। यहाँनिर सानो काम छ, एकछिन भेटघाट गर्ने, यहाँ सानो मान्छेले सामान छोडिदिनु पर्ने छ, त्यही भएर एकछिन यहाँ वेट गरिरहेको छु साथीहरू। ल म अब केही छिनमा एकछिनबाट प्याउली फर्किँदैछु साथीहरू। ल भन्दै अहिले साथीहरू, म चाहिँ अहिले ठ्याक्कै भैँसे पङ्कजमा आइपुगेँ, प्याउली फर्किँदैछु साथीहरू, बाटोमा छु। तपाईँहरू के कसो गर्दै हुनुहुन्छ साथीहरू? मेरो अब लगभग 45 मिनटभित्र प्याउली पुग्छु होला। ल भन्दै साथीहरू, म बाटोमा छु अहिले है। साथीहरू, म चाहिँ अहिले तिगरी मन्दिरमा ठ्याक्कै आइपुगेँ। यो चाहिँ एकछिन सानो काम थियो बसेको, यहाँनिर सामान पाउँदो रहेछ भने जस्तो होइन। यहाँबाट माथि दामी देखिन्छ, यो के भन्छ अरन डाँडा। यस्तो छ साथीहरू। अब म यहाँबाट फर्किन लागेको काम भएर। यो चाहिँ अब यता जाँदाखेरि यो बाटो चाहिँ त्यो हेलौँचातिर जाने बाटो हो। यता भनेको त धरान टेकुवा भइहाल्यो, यता भोजपुर जाने बाटो छ। उतापट्टि यता माक्चुङ उता जाने बाटो हो। बोया हुन्छ, बोया हुँदै उता उतै सडानन्दतर्फ जाने बाटो हो। ल भन्दै साथीहरू, म अब लागेँ। साथीहरू, फाइनली म चाहिँ प्याउली आइपुगेँ है अफिस। अब पछि यसो खाजा खानु बाहिर म जानु लागेको भर्खर भन्दैछ शर्माले, त्यही भएर अब जाँदैछु साथीहरू है त। के कसो हुन्छ म तपाईँहरूलाई अपडेट गराउनै छु है त। ल भन्दै म बाइक पनि धुनुपर्ने छ, धेरै भइसक्यो नधोएको, धोएर चट्ट लिएर राख्नुपर्ने छ है त। भन्दै म लागेँ त।